दाजुहरू बाटो चाहिँ खतरा खतरा रहेछ हाम्रो यहाँको
डेन्जर बाटोलाई चाहिँ हामीले पार गर्दैछौँ।
होइन।
हजुर, एकदम गाह्रो थियो तैपनि डेन्जर खतरनाक बाटो।
बाटो केटा हेर्नु, बाटो हेर्नु, कच्ची यो रुकुम जाने बाटो हाम्रो पिच छोडेर तल्लोबाट आयो केटाहरूले।
रुकुमबाट जान लागेको हामी शेर्पू पार हेरेर हामी सानो भेलीको किनारमा आइपुग्दैछौँ।
दाइले चाहिँ दिनुभएको छ, दिनुभएको छ है, दिनुभएको छ।
राट्टा दिएको छ, राट्टा।
राटा राटा कच्ची बाटोमा राटा पालिएछ। के गर्ने, बाटो हिँड्नु पर्यो, बाटो बाइक के भयो दाइ बाइकको?
बाइकको घरै
होइन, त्यो हाम्रो जेटली सरहरू मिलन भाइहरू अगाडि हिँडिरहेछन् होइन। कच्ची बाटोमा आज हिँड्ने काम भइरहेछ हाम्रो।
बाइकले भमट गर्यो,
बाइकले बमकबाट होइन। ल है दाजु, मोबाइल बचाउने बाइक बचाउने। अहिले अब बाटो चाहिँ खतरा रहेछ। हामी जङ्गलको बाटो हिँडिरहेका छौँ केटाहरू सबै। बाटो चाहिँ एकदम कच्ची रहेछ होइन दाजु, के भन्नुहुन्छ बाटोमा केही?
यो ठाउँको यतिको बाटो हुनु पनि धेरै राम्रो हो। त्यो पहाड इलाकामा होइन जनप्रतिनिधिलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। यो रुकुमका सबै जनप्रतिनिधिलाई यति राम्रो बाटो बनाइदिनु भएको यो पहाडको इलाकामा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो बाटो जाने हामी। हेर्नु खोलाको ढुङ्गा हालेको रहेछ है। ल हेर्नु हेर्नु, रुकुमको बाटो हिँडिरहेको छन्। ए चिसो भयो मन, चिसो भयो, सबको मन चिसो भयो।
होइन सिधै भनेको थिएँ त।
बाटो कस्तो छ, दामी छ? चल्ने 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 चल्ने, ल हिँड्ने हिँड्ने, तपाईँ फेरि के खानुपर्ने भयो, गाह्रो भयो यार। बाटो चाहिँ खतरा छ होइन हाम्रो। ल डेन्जर आयो त दाइ।